मेरी छोरीलाई बिहे गर भनेर हामीहरूले 3 चोटिसम्म मिलायौँ, 2 वर्षमा गर्छु भन्यो, नगर्ला कि जस्तो बिहे भन्ने अहिले बुझ्यो, जाहेरी हाले हुन्छ यो कथा।
नाबालकहरू अथवा अन्डर एजको चाहिँ भावनामा बग्छन् तिनीहरू, उनीहरूलाई सजिलैसँग चक्लेट दिएर पनि फकाउन सकिन्छ, जोर जबरजस्ती गर्न सकिन्छ। छिट्टै उसलाई चाहिँ अहिले एउटा भनेको छ भने अर्कोले फकाउने बित्तिकै उसले आफ्नो बयान पनि के गर्छ, फेर्छ।
एउटा नाबालिकाले एउटा उमेर नपुगेको व्यक्ति रहेछ भने त्यसले चक्लेटका आधारमा पनि बयान फेर्न सक्छ भनेपछि त यिनलाई करणी गरिएको हो भने होइन भन्न सक्ने रहेछन्, होइन भने पनि कसैले चक्लेट दियो भने हो भन्न सक्ने रहेछन् नि त।
प्रमाण बनाउँछु भनेर भन्छ र भन्दैन। त्यो कुरा कानुनले हेर्दैन क्या। तर हामी यहाँ के कुरा गरिरहेछौँ भने काम कुरो एकातिर, कुलो बोकै ठिमीतिर।
अनि करणी गरो कि गरेन भन्नेको पुष्टि चाहिँ त्यही शरीर हो नि त। अनि परीक्षण नगरेर कुम्लो बोकी ठिमीतिर बिहा गराइदिने, बिहे गरो भने मान्छु गर्छु ठिक भन्यो भने पनि सदर होइन, अरू अरू प्रमाण बनाउँछौँ हामी, यसलाई त पेटै बोकेको बनाउँछौँ भनेर लाग्ने, त्यता पनि कुम्लो बोकी ठिमीतिर लाग्ने पीडित हुँ भन्ने परिवार बहस अर्कातिर गयो, यहाँ बहस अर्कातिर गयो।
अब यहाँ के बुझ्नु पर्यो भन्दा हो, अब उहाँलाई
मेरो आज पनि के हो भन्ने सुन्नुहोस् है, म टुङ्ग्याइदिइहाल्छु। त रेप भएको रहेछ र प्रमाण नपुगेर दोषीले सफाइ पाउने अवस्था आयो भने जिम्मा कसले लिने? कसले लिने? कसैले त लिनु पर्यो होला नि।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जिल्ला अदालतले 7 दिनको म्याद दिए पछाडि अनुसन्धानमा अहिले पल शाहसँग बयान लिने काम सुरु भएको छ। पीडित बनिएकी नाबालिका भनिएकी जुन महिला छन्, जुन गायिका छन्, उनसँग उनका बुवाले दिएको जाहेरी मात्रैले मुद्दाको अनुसन्धान सुरु नहुने भएकाले त्यो जाहेरीका सन्दर्भमा वास्तविक कुरा के हो भन्ने सन्दर्भमा नायिका बालिकालाई हुँ भन्ने ती बच्चीलाई पनि चाहिँ बयान कागज गराउन सुरु गरिएको छ र घटनास्थल प्रकृति मुचुल्का खडा गरिँदैछ। वारदात भएको ठाउँ कहाँ, त्यो वारदात भएको स्थलमा के कस्तो अवस्था छ भन्ने कुरा हामीको कानुनमा घटनास्थल प्रकृति मुचुल्का तयार गर्नुपर्छ। त्यो कार्य पनि भइराखेको छ र थप प्रमाणका सन्दर्भमा तत्समयमा संलग्न अन्य व्यक्तिहरू र जुन घरमा घटना घटेको भनिएको त्यो घरमा रहेका व्यक्तिहरूलाई समेत कागज गराउने काम सुरु भएको छ।
हजुर, अहिले अनुसन्धानको प्रक्रिया जारी छ,
अनुसन्धानको प्रक्रिया सुरु भएको छ।
सुरु भएको छ। अब हाम्रो गोपाल सरबाट जानु, जस्तै यो टिनेज साइकोलोजीमा कतिपय अब विभिन्न हुन्छ नि त होइन, मनोविज्ञानको अथवा मानसिकता त्यति धेरै विकसित नभइसकेको अवस्थामा कसैको ललैमा लाग्ने कुराहरू हुनसक्छ। समग्र यो प्रकरणलाई चाहिँ गोपाल सरले चाहिँ यो एउटा मनोविदको हिसाबले कसरी हेर्नु भएको छ?
को परिप्रेक्ष्यमा मात्र होइन, विश्वकै परिप्रेक्ष्यमा के छ भन्दा नाबालकको साइन्टिफिकल्ली कुरा गर्ने हो भने उसमा निर्णय लिने क्षमता होइन, उसको चाहिँ कग्निसन, चेतना होइन, म चाहिँ दुर्व्यवहारमा परेँ, आफ्नो हितमा सोच्ने त्यो क्षमता चाहिँ कम हुन्छ। त्यो हाम्रो चेतना अथवा त्यो लजिक विकास हुने भनेको चाहिँ प्रिफ्रन्टल कोर्टेक्सले हो। त्यो चाहिँ विकास भइसकेको हुँदैन। 18 वर्षदेखि 25 वर्षसम्म त्यो विकास भइरहेको हुन्छ। त्यही भएर त्यो नाबालकले यदि स्वेच्छाले मन्जुरी जनायो भने पनि त्यसलाई चाहिँ कानुनले मान्यता दिँदैन, त्यो बलात्कार हुन्छ, त्यो जबरजस्ती हुन्छ भनेर हाम्रो कानुनले पनि स्वेच्छाले अथवा मन्जुरीमा 18 वर्षभन्दा कमकोले सम्बन्ध राख्यो भने पनि त्यो बलात्कारै हो भनेर चाहिँ कानुनले मान्छ। बलात्कारको केस मात्र होइन, तपाईँले भोट हाल्नुहोस् 18 वर्ष पुग्नुपर्छ, कोहीप्रति करार गर्नुहोस् 18 वर्ष पुग्नुपर्छ। विदेशको कुरा गर्नु हो भने त कोहीसँग डेटिङमा जानुहुन्छ भने पनि सबैभन्दा पहिले तपाईँको उमेर भेरिफाई हुन्छ। कोहीसँग सम्बन्ध राख्नुभन्दा अगाडि नै के गरिन्छ, उमेर पुगेको केही भनेर भेरिफाई गरिन्छ। र कोही व्यक्ति म अन्डर एजको छु भन्दा भन्दै पनि जोर जबरजस्ती गर्छ, मेसेज गर्छ, यौनको प्रस्ताव राख्छ, भेट्न जान्छ पार्कमा भने त्यो पनि के हो त, त्यहाँ केही सम्बन्ध हुनु पर्दैन, टच मात्रै गर्छ भने पनि त्यो के हो त, अपराध हो भनेर चाहिँ विश्वमा त्यो प्र्याक्टिस छ। नेपालमा त अब चलिराखेको छ। यो कानुनी सत्यतालाई, यो साइन्टिफिक रिजनलाई होइन, यो ह्युमन डेभलपमेन्टका कुराहरूलाई हामीले के गर्नु पर्यो, सबैभन्दा पहिले बुझ्नु पर्यो है। अब के हुन्छ भन्दाखेरि त्योभन्दा उमेर नाबालकहरू अथवा अन्डर एजको चाहिँ भावनामा बग्छन् तिनीहरू, उनीहरूलाई सजिलैसँग चक्लेट दिएर पनि फकाउन सकिन्छ, जोर जबरजस्ती गर्न सकिन्छ। छिट्टै उसलाई चाहिँ अहिले एउटा भनेको छ भने अर्कोले फकाउने बित्तिकै उसले आफ्नो बयान पनि के गर्छ, फेर्छ। यहाँ यही पनि भएको छ, कहिले चाहिँ तपाईँको पल शाहले भनेअनुसार ऊ चल्यो, कहिले अर्को टिमले भनेअनुसार ऊ चल्यो, उसलाई त खेलाउना बनाइयो होइन भने यो कुरालाई पनि कति मान्छेले नबुझेर के गरे त, अपव्याख्या गरे।
त्यही भएर कहिले कहिले हो भन्ने, कहिले होइन भन्ने होइन, सुरु सुरुमा नकार्दै आएको थियो।
तर हामी के भन्छौँ भन्दा त्यो बयान फेर्नुको पछाडि पनि उसको केही पनि दोष छैन, त्यो भनेको त्यो उमेरमा भनेको त्यस्तै हुन्छ र त कानुनले त्यो त स्वाभाविक हो नि, त्यो उमेरमा त हुन्छ नि, स्वाभाविक हो होइन।
म्याच्योर भएकी हुन् भन्ने तरिकाले तपाईँले एकैछिन हाम्रो एकेमणि सरसँग जान चाहे। धेरै कुराकानी योभन्दा अगाडि पनि तपाईँले गरिसक्नु भएको छ एकेमणि सर होइन। अहिले जस्तो तनहुँमा पनि बाहिर एक ढङ्गको समर्थकहरूले जस्टिस फर पल शाह भन्ने तरिकाले एक ढङ्गले नाराबाजी गरिरहेका छन्, अभियान चलाइरहेका छन्। हजुरका आफ्ना वकालतहरूमा पनि आफ्नो धारणाहरू पनि बलात्कार अथवा करणी भएको भने त्यो प्रमाण कसरी खोइ त भन्ने कुराहरू पनि गर्नुभएको छ हजुरले। अनि अर्को कुरा सँगसँगै एक ढङ्गले पल चाहिँ निर्दोष छ है भन्ने त्यो तरिकाले तपाईँको वकालत आइरहँदा यसलाई प्रश्न कसरी पार्नुहुन्छ, थप हाम्रो मनोविदसँगै साथमा रहँदा यो कसरी थप प्रश्न पार्ने प्रयास गर्नुहुन्छ हजुर?
मनोविद डाक्टर साहबले जुन शपथ खानुभयो नि, तपाईँको मिडिया मार्फत म पनि त्यही शपथ खाँदैछु कि मैले आजसम्म बोलेका कुराले त्यसको असर कसलाई फाइदा र कसलाई बेफाइदा पुग्यो त्यो म जान्दिनँ, तर मैले फलानालाई सपोर्ट होस् भनेर बोले होइन।
हजुर
अब मूल कुरा के हो भन्नुहुन्छ भने डाक्टर साहबले भनेको मनोचिकित्सकको सन्दर्भमा त्यसैलाई लिएर हाम्रा कानुनमा 18 वर्षको उमेर निर्धारण गरियो, त्यसमा निर्विवाद कुरा।
हो,
तर अहिलेको विवाद के हो भने डाक्टर साहबले भन्नुभयो नि, एउटा नाबालिकाले एउटा उमेर नपुगेको व्यक्ति रहेछ भने त्यसले चक्लेटका आधारमा पनि बयान फेर्न सक्छ भनेपछि त यिनलाई करणी गरिएको हो भने होइन भन्न सक्ने रहेछन्, होइन भने पनि कसैले चक्लेट दियो भने हो भन्न सक्ने रहेछन् नि त। अहिलेको अनुसन्धान हो त, अनुसन्धानको कुरा त्यही हो मैले अहिलेसम्म भनेको।
झन् गिजोलिने भयो समस्या।
त्यही भएर हामीलाई चाहिन्छ के, साइन्टिफिक प्रुफ चाहिन्छ। अहिलेसम्म मैले भनेको कुरामा पल शाहलाई फाइदा पुग्यो भनेर जे व्याख्या गरेर मलाई पल शाहतर्फको भन्छन् नि, होइन, म डाक्टर साहबकै कुरामा आएँ त।
पल्सा पक्षका वकिल भनेर मान्छेहरूले त्यो मान्छे
एउटा नाबालक रहेछन् एकछिनका लागि, यिनको मनोभावनामा खेल्न सक्ने तागत राख्दो रहेछ।
हो,
त्यसैले विज्ञानले 18 वर्ष भन्यो भने यी नाबालक हुन् भने ब्याकग्राउन्डमा बस्ने चारजनाले किट ल्याएर अर्को किट युज गर्दाखेरि पनि त्यसमा चाहिँ म त्यो हत्कण्डामा पनि जान सक्छु भन्ने रहेछन् भने बा करणी भएकै थिएन र भएको हो भनेर यसलाई फसाउ भने हो कि हुँदै नभएको घटना भयो भने हो कि भएको घटना भएन भने हो त। अर्थात्
त्यही त सर, गोपाल सर, जस्तै यसले त समस्या हाम्रो अधिवक्ता एकेमणि सरले भने जस्तो झन् गिजोलीले जस्तो भयो, बलात्कार भएको हो भने पनि भएन होइन भएको छैन भन्ने जस्तो हो। अर्को कुरा भएको रहेछ भने पनि भएन अथवा भएन रहेछ भने भएको हो भन्ने तरिकाले त्यो गलत तर्क हुन सक्ने जस्तो पनि देखियो क्या।
एकदमै होस्टाइल हुने सम्भावना प्रशस्त हुन्छ। त्यही भएर जारी दिँदा पनि केटाकेटीको जारीलाई तुरुन्त प्रहरीले लिँदैन, अभिभावकै चाहिन्छ, कारण त्यो हो नि त होइन। अब यहाँ त्यही भएर त प्रमाणको कुराहरू आउँछ। अब यहाँ कानुनले हेर्ने भने त प्रमाण हो, अब यो त अनुसन्धानको पाटो हो होइन। उसलाई त योभन्दा अगाडि धेरै होस्टाइल गरेको कुराहरू पनि मिडियामा आइसकेका छन् होइन, तपाईँले सुनिसक्नु भएको छ। योभन्दा अगाडि मिलाउन पनि खोजेको कुराहरू प्रशस्त मिडियामा आइरहेका छन् होइन। त्यही भएर अब उनले हिजो बयान फेरिनन् भन्नेतिरबाट एङ्गल जाँदैन, बयान त्यो अनुसन्धानको पाटो वस्तुनिष्ठ तरिकाले त्यहाँ घटना घट्या हो कि होइन, कुन समय के कसरी, अब प्रमाण त्यसरी खोज्छ कानुनले।
त्यही त घटना सरको तर्क पनि
तर मैले चाहिँ केही अधिवक्ताहरूले बोलेको पनि कुराहरू सुने, त्यहाँ तपाईँले अघि भने जस्तै अब नाम नलिउँ, धेरैले बोलिरहनु भएको छ। एक त्यहाँ काहीँ न काहीँ गन्ध चाहिँ आउँछ है, के पनि भनिएको छ भन्दा तपाईँले भने जस्तै त्यो अडियो पनि तपाईँले हेर्नुहोला, सुन्नुहोला, प्रमाण खै त त्यसो भए मैले त प्रमाण भेटेको छुइनँ अहिले त बलात्कार भएको भन्ने पनि बोलेको मैले सुनेँ। अब त्यो प्रमाण भनेको बाटोमा भेटिने प्रमाण हो त, त्यो मिडियामा आउने प्रमाण हो त, त्यो त अनुसन्धानको क्रममा भेटिने कुरा हो नि त, त्यो प्रकाशित गर्ने कुरा पनि होइन। ए ल पल शाहले बलात्कारै गरेको रहेछ भनेर पुलिसले त्यो बाहिर ल्याउने कुरा पनि होइन। अनि त्यो प्रमाण मलाई खै चाहियो अनि मात्रै त्यो निर्दोष हो होइन म थाहा पाउँछु भन्ने यावत कुराहरू पनि मैले सुने।
प्रमाण भए पनि त्यसको सार्वजनिक गरिरहने कुरा आयो।
त्यो त बोल्ने होइन नि बाबा, एउटा अधिवक्ता अथवा कोही व्यक्तिले त आफ्नो इथिक्सका कुरा पनि हुन्छन् होला नि त, प्रोफेसनल इथिक्सका कुराहरू हुन्छन् होइन। अब हामीले यो कुरा बोलिदिइसकेपछि आम नजानेको, कानुन नबुझेको अब लेम्यानले त कसरी बुझ्छ त? त्यसले त सेन्टिमेन्टमा भावनामा चाहिँ कुरा गर्न थाल्छ। अहिले पल शाहको पक्षमा मान्छेले किन नारा लाउन थाले भन्दा त्यो कुराले पनि हुनसक्छ नि त। यो त नैतिकता, चरित्र, अनुशासन, इथिक्स, प्रोफेसनल इथिक्सभन्दा बाहिरको कुरा हो। भोलि यसले त तपाईँको अर्को रूप लिएर होइन, त्यहाँ चाहिँ सामाजिक सद्भाव त भित्तोलिएला होइन, अर्कै रूप ल्याएर त घटना घट्ला होइन।
तर त्यो भनिरहँदा प्रष्टसँग
त्यसो भए अहिलेको जुन टपिकमा
त्यही भएर हामीले एउटै कुरा माग्दैछु, त्यही भएर हामीले त के बुझ्नु पर्यो भन्दा यो त जघन्य अपराध हो नाबालिकाप्रति, यो चाहिँ केस दर्ता भइसकेको छ, अनुसन्धानको क्रममा छ, यो प्रमाण भन्ने कुरा त भोलि अनुसन्धान गर्दा भेटिने कुरा हो, त्यसकै आधारमा नै मुद्दा लडिने हो, वकालत हुने हो भन्ने कुरा त हामीले बुझाउनु पर्यो।
होइन, तपाईँले भन्न खोज्नुभयो त्यसो भए पल्साको पक्षमा चाहिँ अलिकति उनलाई नै अन्याय भए जस्तो, उनलाई नै फसाए जस्तो गरेर अलिक
देखियो बोलेको आएको भनेको चाहिँ जसको चर्चा छ, जसको नाम छ, जसले 2-4 रुपियाँ खर्च गर्न सक्छ त्यसको पछाडि हाम्रो समाज लाग्छ। सत्य के हो भने हेर्दैन होइन। र पीडित भनेको चाहिँ कमजोरै हुन्छ, पीडक भनेको शक्तिशाली नै हुन्छ।
तर त्यही भनिरहँदा नि, पीडित भनिरहँदा नि गोपाल सर एकछिन रोकेँ तपाईँलाई, त्यति बेला किन भनिनन्?
त्यही भएर अहिले हो
अर्को कुरा उनको अर्को अडियो भन्नाले अर्को अन्तर्वार्ता आइरहँदा बाजुराको एकजना समथिङ केटासँग पनि उनको लसफस भएको, लिभिङ टुगेदर बसिरहेको भनेर आम उनको चरित्रमाथि प्रश्न उठाइरहँदा यो पल शाहलाई पनि फसाउने खोजेको भन्ने धारणा पनि विकास त भएको छ नि त।
हो एकदमै हो एकदमै हो एकदमै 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 के बुझ्नु पर्यो भन्दा त्यही नाबालक भएर त तुरुन्तै प्रतिवाद गर्न सकेन। मैले बोल्नुपर्छ, त्योबाट चाहिँ प्रमाणहरू स्ट्रङ हुन्छ, यो मेरो विरुद्धमा चाहिँ मेरो मनसाय विरुद्धको अपराध हो, यो अपराधी यसले मलाई चाहिँ हो यस्तो यस्तो गरिरहेको छ, मैले आफ्नो अधिकारको बारेमा लड्नुपर्छ, बोल्नुपर्छ भन्ने ज्ञान नभएरै त त्यो नाबालक भएको नि सक्षमले।
अथवा बिहा गर्ने केही सहमति भएर पनि नभनेको हो कि हुनसक्छ नि, के होला? यसमा के भन्नुहुन्छ हाम्रो अधिवक्ता एकेमणि सरले? किन
त्यहाँ नै नजानुहोस् न, डाक्टर साहबको कुरामा सपोर्ट गर्नुहोस्। नाबालकले भनेन अरे, मानौ नाबालक रहेछन्, त्यो दोस्रो पाटो हुन्थ्यो। कुरा यो त्यहाँ होइन। अहिले डाक्टर साहबले भने अर्को कुरा छ नि, प्रमाण पुलिस कहाँ बुझाउने हो, सामाजिक मिडियामा होइन। तर म एउटा जिम्मेवार कानुन व्यवसायी भएको र रेप केसमा के के प्रमाण हुन्छन् मूलभूत कुरा त्यो हो। अनि कसले चाहिँ जानकारी दिनु पर्थ्यो त? ल नाबालक रहेछन् अरे, नाबालकले जानकारी दिइनन्, नाबालकबाट साबालकले थाहा पाएको रहेछ नि त। प्रश्न यहाँनिर हो कि आज म माथि जे प्रश्न उठाइएको छ नि, मैले प्रमाण खोज्दै गर्दाखेरि मलाई चाहियो होइन, अनुसन्धानलाई चाहियो। तर अनुसन्धान गर्ने प्रहरी प्रशासन र ले पनि तपाईँको माथि चन्द्रमाबाट ल्याउने पनि होइन, धरती कोट्याएर ल्याउने पनि होइन। प्रमाण जे घटना घटेको त्यही हुन्छ कि यो दशै प्रमाण लोप गराउने अधिकार कसैलाई छैन। नाबालकको साइकोलोजी डाक्टर साहबले भन्नुभयो त त्यो नाबालकको कुरा त्यो परिवारले तत्समयमा जानकारी पाएछ क्या। यहाँ मूलभूत कुरा यो हो है, जानकारी पाएछ। अब ऐनले पनि के भन्छ, दिनुपर्ने जाहेरी सूचना दरखास्त राज्यलाई नदिएको रहेछ भने निजलाई सजायको भागीदार हुन्छ भन्छ। नाबालिका रहेछन्, निजका बाबु आमा दाजुभाइ आफन्तले किन जाहेरी नदिएको,
कानुनी दायराभित्र आउने भयो बाबुआमा पनि।
किन नदिएको? प्रश्न नम्बर 1 मैले आजसम्म उठाएको। प्रश्न नम्बर 2,
त्यही त, त्यो कुरा जस्तो समीक्षा त्यही कुरा गर्दा बाबुआमालाई भनेको भन्दा ल बिहा गर्नुपर्छ अनि तिमीहरू 2 वर्षपछि बिहा गर, भोलि उमेर पुगेपछि
हो यो भन्न पाइँदैन नि, कहाँ पाइन्छ? अपराध लुकाउन पाउने अधिकार कसैलाई छैन। त्यसले के हुन्छ, अब के भयो? रेपको प्रमाण के हुन्छ भने शरीर हो के, त्यो त्यसमा संलग्न भनिएको त्यो पल र त्यो पीडित भनेकी बच्ची भुन या ती महिलाको शरीर परीक्षण गरिन्थ्यो। तत्समयमा निजको अभिभावकले जानकारी दिएको भए र घटना घटेको हो। के के हुन्छ हाम्रो चाहिँ रेपमा अनुसन्धान भन्दा विज्ञानले गर्ने कुरा हुन्छ हो।
त्यही त, त्यति बेला पनि जाहेरी दिन चाहेको तर पलले रोकेको भन्ने कुरा पनि त कुरा आएको छ नि त।
कसले रोक्ने अधिकार छ, रोक्न पाइन्छ, रोक्दा रोकिने हो।
भन्नाले अब यसो भयो, हामी मिलेर बसौँला,
नाबालकले पो भन्न नपाउने हुन्छ त, परिवार आफन्तले मिलेर बसौँ भनेर रेप रोकी मिल्न पाइन्छ। त्यही भएर त सरकारी वकिलले अहिले के गरेछ, कसैले यस्तो गर्यो भने इमिडिएट अनुसन्धानको दायरामा ल्याऊ भनेछ। कानुनमा के भनियो, कुनै पनि फौजदारी अपराध, जघन्य अपराध, यस्ता किसिमका रेप मुद्दाहरू, नाबालक रेप अझै मिलापत्र गराउन खोजियो भने त्यसमा संलग्न सबैलाई 3 वर्ष कैद गर्नुपर्छ भन्छ।
मान्छे बुवा मम्मी पनि सजायको भागीदार हुने भयो।
अब होइन, मैले यो भन्दै गर्दाखेरि यहाँ चाहिँ अब पीडितका बाबुआमा पनि सजाय गर्नुपर्छ भन्नेतर्फ यो वकिलले बोल्यो भन्ने प्रश्न उठ्ला। तर कुरा चाहिँ के हो भने कानुनले के भन्छ भने दिनुपर्ने जाहेरी दिएन भने त्यसलाई पनि सजाय गर, चाहिँ भएका प्रमाण दशी प्रमाण लोप हुने अवस्था निर्धारण गर्यो भने त्यसलाई पनि सजाय गर भन्छ कि। यहाँ म यहाँ आएँ, के हुन्थ्यो त्यतिखेर अनुसन्धान गरे भए? त्यो परिवारले बाबु आमा आफन्त साथीभाइले जानकारी पाएका बेला गरेको भए के हुन्थ्यो? केटीको र केटाको शरीर परीक्षण हुन्थ्यो, त्यहाँ पुरुष र महिलाका सङ्घर्षका चिन्ह देखिन्थे, पुरुष यौनाङ्गमा महिलाका केही चिजहरू देखिन्थे, महिलाका यौनाङ्गमा पुरुषका चिजहरू देखिन्थे, इभन पुरुष र महिलाको भित्री वस्त्र परीक्षणमा पठाइन्छ र पो वैज्ञानिक रूपमा त्यसको पुष्टि हुन्थ्यो। त मैले यो भनेको यही हो, होइन होइन म यहाँ आएँ डाक्टर साहब कुरा, नाबालकले जे पनि भन्न सक्छ त्यसलाई प्रमाणमा नल्याउँ, जम्मा जाहेरीका आधारमा अनुसन्धान गर्ने हो।
यसमा स्वार्थ लुकेको छ भन्ने भयो। जस्तो यहीँनिर
अब अनुसन्धान गर्ने के हो भन्दा रेपमा शरीर, अनि 11 महिना पछाडि आएर शरीर परीक्षण गर्दाखेरि त प्रमाण प्राप्त नहुने भयो नि, यो राज्यलाई अनुसन्धान गर्न असहज भयो नि। यसमा जो जो संलग्न छन् ती सजायको भागीदार हुनुपर्छ भनेर मैले बोलेँ। यो पीडितका पक्षमा हो कि विपक्षमा विश्लेषण गर्नु पर्यो। दोस्रो मैले के बोले भन्दा जतिखेर थाहा पायो नि, मानव अहिले त त्यहाँ संलग्न 3-4 जना अडियोको पछाडि बोलेको सुनिन्छ, उनीहरूले जस्तो अवस्थामा ती पीडित आइन् त्यही पनि प्रमाण हुन्थ्यो कि एउटी महिला मसँग यसरी रुँदै आइन्, यसो यसो अपराध मसँग भयो भनेर, अनि ती नाबालिका रहेछन्, मैले चाहिँ पुलिस कहाँ जाएर लिएर आएँ भनेर दिन सकिन्थ्यो। तर आफै प्रमाण बनाउन थाल्ने, त्यहाँ केसम्म हस्पिटलको डम्पिङ साइडबाट किट ल्याएर पनि चाहिँ यसलाई चाहिँ फोटो खिचेर पठाएर पनि यो प्रमाण बनाउनु पर्छ।
त्यो त फस्टिएको नियतै देखिन्छ नि त, प्रेग्नेन्सी ल्याएर
यो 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 म्यासेज लेख, यो यो उत्तर आउँछ, त्यसलाई मिलाउनु पर्छ।
मिन्स भएको भनौँ नभनौँ भन्ने कुरा नि आउँछ।
तिमी पेट दुखो भनेर पछि टार्न सकिन्छ बरु, तर मिन्स रोक्यो भनिदेऊ भन्दा भन्छु त्यही त भन्दाखेरि हुन्छ म भन्छु भनेर त्यो स्टेजमा पुग्छिन् यी बालिका भने।
सल्लाह भएको छ
बालिका हुन् भने यिनको गल्ती होइन नि त। डाक्टर साहबले भन्नुभयो नि बालिकाको मनोविज्ञानका कारण 18 वर्ष निर्धारण गर्यो। अब त्यहाँ संलग्न साबालक सजायको भागीदार हुने कि नहुने, मैले हो कोमा जान्दिनँ।
त्यहाँ अडियोमा बोल्ने दुर्गेश थापा लगायतको टिम।
मैले यो भन्दै गर्दा आज के पल शाहका तर्फ बोल्यो कि मैले कुनै अपराध समाजमा नघटोस् र यस्ता अपराधमा यी इभिडेन्स लुकाउनु हुँदैन भन्दै मैले बोल्दाखेरि कानुनको कुरा गरेँ, त्यो तपाईँहरूले गम्भीर रूपमा हेर्नु।
त्यसो हेर्दा
सबैभन्दा पहिले फेरि अर्को के कोणबाट पनि मान्छेले बजारमा हल्ला छ भन्दाखेरि परिवारको सदस्य जो पीडित हो त्यो परिवारको सदस्य पनि दोषी छ यसमा भन्ने कुरा पनि बाहिर आयो है। के भन्छौँ हामी भिक्टिमोलोजी भन्दा जो पीडित छ त्यसको परिवार पनि एक किसिमले पीडित नै हो। त्यो परिवारलाई थप पीडित गर्ने हिसाबले त्यसरी बजारमा टिका टिप्पणी पनि गर्नु हुँदैन। अब आयो परिवारले किन त्यतिखेर जाहेरी दिएन त भन्ने कुरा छ। यहाँ घटनाक्रमलाई हेर्ने हो भने ती महिला धेरै अगाडिदेखि पीडित थिइन्, उनलाई लाग्यो यसले मलाई राम्रै व्यवहार गर्ला, तर जब उसलाई ज्ञान भयो, चेतना भयो कि अब यसले मलाई दुरुपयोग मात्रै गरेको रहेछ, होइन, मिसयुज मात्र इग्नोर गर्न थाल्यो, प्रयोग गरेको रहेछ मलाई भन्ने जब चेतना आयो त्यस पछाडि उनले तत्कालै के गरिन्, परिवारमा त्यो कुरा सेयर गरे।
आफूलाई इग्नोर गर्न थालेपछि
घटनाक्रम यही नै हो है। र के भन्छ भन्दाखेरि जब उसलाई चेतना भयो अनि मात्रै पीडित के अरे त्यो पीडितले आफ्नो कुरा राख्छ के, चेतना नभइकन त राख्न सक्दैन नि। कानुनले के भन्छ भन्दा तपाईँलाई सानोमा दुर्व्यवहार भएको छ, हिंसा भएको छ, बलात्कार भएको छ भने तपाईँ सावक अथवा 18 वर्ष पुगिसकिसकेपछि तपाईँलाई ज्ञान भइसकेपछि अनि मुद्दा लाउन उजुरी दिन सक्नुहुन्छ के, कानुनले त्यो छुट दिएको छ। भएर बलात्कारको केसमा उनलाई जब लाग्यो मलाई चाहिँ दुर्व्यवहार गरेको रहेछ, मलाई चाहिँ बगावमा चाहिँ मेरो चाहिँ सेन्टिमेन्टसँग के उनको भनाइ पनि त्यही छ है, मेरो भावनामाथि खेलबाड गरियो, मेरो सेन्टिमेन्टमाथि खेलबाड गरियो, मलाई दुरुपयोग गरेको रहेछ भन्ने मैले पछि थाहा पाएँ। त्यस पछाडि मैले परिवारको सदस्यलाई भनेँ, परिवारको सदस्यलाई भन्ने बित्तिकै त्यहाँ फेरि मिलापत्र गर्न खोजियो। यो त आएको छ नि त मिडियामा, ऊ त जाहेरी लिएर पोखरा गएको हो, तर त्यहाँ के होस्टाइल गरियो, प्रेसरमा राखियो। त्यसमा तत्कालै चाहिँ के अरे त्यो होस्टाइल हुँदाखेरि पनि तुरुन्तै परिवारका सदस्यहरूले चाहिँ कानुनी दायरामा अथवा उजुरी लिएर जानु पर्थ्यो, त्यो गरेन भन्ने कुरा त छ। तर प्र्याक्टिकल्ली हाम्रो समाजमा के पनि छ भन्दाखेरि यो कानुनी विपरीत त काम हो, तर पनि हाम्रो समाजमा यो बिहा यस्ता घटनाहरू त कति घटेका छन्, सकेसम्म अब सम्बन्ध भइसकेको रहेछ, किन बाहिर चाहिँ त्यो इज्जत प्रतिष्ठाको कुरा पनि छ, समाजले हेर्ने दृष्टिकोण पनि नकारात्मक हुनसक्छ, सकेसम्म मिलाउन त भनेर त्यो परिवार लाग्यो।
हजुर
प्र्याक्टिकल्ली समाजमा यो व्यवहार यस्तो कुराहरू चाहिँ भएको छ, यसलाई अन्यथा हामीले त्यति धेरै ठुलो इस्युको रूपमा लिनु भएन। यही गल्ती गरेकै कारणले गर्दा 100% त्यो परिवार दोषी छ भन्यो भने फेरि अनुसन्धानको दायरा अथवा एङ्गल फरक पऱ्यो होइन। तर मेन कुरा त करणी भयो भएन भन्ने, दोषी को भन्ने कुरा नै पहिलो एङ्गल भएको कारणले गर्दा यहाँ दोषी कि पल शाह छन् कि चाहिँ तपाईँको दुरुत्साहन गर्ने मान्छेहरू छन्।
जस्तो यहाँ अधिवक्ताज्यू, आम पब्लिकले धेरैजसो जनमत चाहिँ पल शाहलाई चाहिँ न्याय दिनुपर्छ भन्ने आवाज बुलन्द भइरहँदा गायिकाको बारेमा चाहिँ त्यति धेरै आवाजहरू वकालत नभइरहँदा मिनिस्ट्री मिडियाले त गायिकाको बारेमा पनि प्रशस्त लेख रचना आइरहेका छन्। त सडकमा हेर्ने भने जस्टिस फर पल शाह भन्ने होइन एक ढङ्गको अभियान, एक ढङ्गको आन्दोलन चर्किरहँदा तपाईँ चाहिँ जनमतलाई नै हेर्ने अथवा पब्लिकै सेन्टिमेन्टलाई हेर्ने भने के आधारमा चाहिँ पल शाह निर्दोष हुन सक्छन् अथवा सफाइ पाउन सक्छन् उनले, अथवा उनलाई फसाएको हो भन्ने एउटा कन्सेप्ट हुन सक्छ मानिसहरूको?
पहिलो कुरा त यो बुझौँ कि पल शाहलाई न्याय दे भन्ने शब्दभित्रको कानुनी अर्थ के हो भने दोषी छ भने सजाय गर, निर्दोष छ भने उन्मुक्ति दे भन्ने हो कि। कोही नाबालिकालाई कसैले रेप गर्छ भने
होइन, जस्तो पल शाहले त गलतै गरेका छैनन् भन्ने त्यो भिडको त आवाज हो नि त फेरि, होइन त? त्यो जस्टिस फर अर्को गायिका पनि त भन्न सक्थ्यो होला नि त।
हो, त्यही त कुरा त यहीँ आयो नि त। मेरी छोरीलाई बिहे गर भनेर हामीहरूले 3 चोटिसम्म मिलायौँ, 2 वर्षमा गर्छु भन्नु, नगर्ला कि जस्तो बिहे भन्ने अहिले बुझ्यो, जाहेरी हाले हुन्छ यो कथा।
यो जायज होइन गोपाल सर, के भन्नु?
होइन, कानुनी हिसाबले त गलत हो, तर व्यवहारिक अघि मैले भने नि व्यवहारिक कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो समाजमा तपाईँले मान्नुहोस् नमान्नुहोस् कानुन त उल्लङ्घन हो होइन, तर पनि यस्तो प्र्याक्टिस चाहिँ प्रशस्त छ।
तर त्यही त।
नैतिकताको प्रश्नको न्याय प्रदान गर्ने सोसाइटी हो,
हजुर
तर कानुन विपरीतको कार्यको सजाय दिने कोर्ट हो। यहाँ नैतिकताको प्रश्न कति उठेसँग म धेरै उत्तर दिन्न, होइन, त्यो नैतिकताको प्रश्न आफ्नो ठाउँमा छ। त कानुनले चाहिँ के गर्छ भन्नुहुन्छ भने हामी कहाँमा एउटा हदम्याद छ। हेर्नुहोस्, रेपको सन्दर्भमा हामीले 1 वर्ष हदम्यादभित्र भएन भने त्यो मुद्दा हामी अगाडि बढाउन सक्दैनौँ, हदम्याद डिक्लेयर छ। हेर्नुहोस्, 1 वर्षभित्र करणी लिनु दिनु भएको हुनु पर्यो, करणी लिनु दिनु भएको कुरा पुष्टि हुनुपर्छ के। पुष्टि हेर्नुहोस्, हो र होइन कसैले भन्नु भने मानौ न पीडित हो जे पनि बोल्छ भनेर एउटाकोमा गएर मलाई करणी गरे होइन भन्यो, अर्काकामा गएर हो भन्यो भने, अनि अर्का कहाँ गएर होइन भन्यो भने कसकामा बोलेकालाई आधिकारिक मान्ने भन्ने त हामी कहाँ छैन। डाक्टर साहब र म एउटा कुरामा के सहमतमा पुग्यौँ, अब नाबालिगका कुरा पर राखिदिउँ, चाहियो अरू अरू प्रमाण। इभिडेन्स रेप मुद्दामा भनेको शरीर हो कि, यो शरीर परीक्षण गर्ने कुरामा नि एबिसी मानेमा चाहिँ केही परिवार भनौँ या आफन्त भनौँ यो भन्न अप्ठ्यारो हो। साँच्चै ती पीडित रहेछन् भने तिनको परिवार हो त्यो पनि पीडित हुन्थ्यो होला, तर कानुन विरुद्धको कार्य त तपाईँको समाजमा यस्तो ट्रेन्ड छ, सोसाइटीमा यस्तो अवस्था छ, अरू अरू विषयमा पनि यसा भइराखेका छन् भनेर एक्सक्युज नमिल्ने भयो नि त। साँच्चै अपराध भएको हो भने दोषीले उन्मुक्ति पाउने भयो बिना प्रमाण। अपराधै भएको रहेछ भने अनुसन्धान तपाईँको चाहिँ मा असहजता सिर्जना भएकाले लामो समयसम्म कोही मान्छे थुना बस्ने भयो नि त। त्यसैले यो विषयमा अनुसन्धान 3 घेरामा हुनुपर्छ भनेर मैले यहाँभन्दा अगाडि बोलेँ।
हजुर।
पहिलो के, यहाँ पीडित भनिएको र पीडक भनिएको बिचको अवस्थितिलाई हेर्नु पर्यो। त्यो राज्यले मिडियामा आएको कुरा होइन, तर मैले अलिकता के जिम्मेवार रूपमा भन्दैछु भन्दाखेरि हामी कहाँ अनुसन्धान गर्दा कस्ता कस्ता प्रमाण सङ्कलन गरिन्छ भन्ने कुरा क्या। दोस्रो, तपाईँको युएसभित्र प्रवेश गर्नका लागि भएको हो भन्ने प्रहरी प्रशासन पुग्छ भने त ती प्रमाणहरू चुस्त दुरुस्त रूपमा नराख्नका लागि जस जसले जे जे हत्कण्डा अपनाए दोस्रो घेरामा त्यसलाई अनुसन्धान गर्नु पर्यो। तेस्रो अवस्था के हो भने यी प्रमाणहरू यथोचित हुँदाहुँदै अरू प्रमाण बनाउँछु र आफ्नो उद्देश्य पूर्ति गर्छु भनेर कोही व्यक्ति लागेर अरू उनाउ प्रमाण बनाउन खोज्दाखेरि जहाँ भनिएको साँच्चै भएको रेप चाहिँ त्यो चाहिँ लुक्न गयो भने त त्यसको दायित्व तेस्रो घेराले पनि प्राप्त गर्नु पर्यो नि। यस्तो हुन सक्छ भनेर कानुनमा के व्यवस्था गरियो? जाहेरी सूचना अघि मैले भने दिनुपर्ने व्यक्तिले दिएन भने यो सजाय भएका प्रमाण बिगार्ने या नयाँ प्रमाण नष्ट गर्ने र अरू नचाहिँदा प्रमाण खडा गर्ने व्यक्तिले चाहिँ त्यसो गरियो भने हुन सक्ने सजायको आधा 5 वर्ष कैद। कानुन निर्माताले यो किन व्यवस्था गरे भन्दा सोसाइटीमा यस्ता घटनाहरू पीडितका परिवारमा, पीडकका परिवारमा, पीडकभित्र, पीडितभित्र र समाजमा केही वर्गहरूले गर्न सक्छन् भनेरै कानुन निर्माण गरियो भने अब हामीले समाजमा यस्तो थियो, यसो हुन्छ, हाम्रो समाज यहाँ पुगेको छैन भनेर हामीले सामाजिक कुरा गर्नु, एउटा सिम्प्याथी लिनु, सहानुभूतिको कुरा एउटा कुरा होला। तर इन्साफका क्रममा अदालतलाई र अभियोजन गर्दाखेरि प्रहरी प्रशासनलाई के प्रमाण चाहिन्छ कि प्रशासन प्रमाण सङ्कलनमा लागिरहेको छ, कुन कुन प्रमाण सङ्कलन गर्यो या गरेनमा हामी नजाउँ, त्यो के हो अनुसन्धान कार्यलाई असहजता हुन्छ, त्यो त्यहाँ हामीहरूले बोल्न मिल्दैन। तर बोलिराखेको जम्मा म अहिलेसम्म दुनियाँ मिडियामा के हो भन्दा त्यो रेप जस्तो केसमा हुनुपर्ने प्रमाण कसका कारणले लोप भयो, ती प्रमाण लोप गर्ने व्यक्तिमाथि अनुसन्धान गरिदेऊ। गर्दाखेरि के हुन्छ, मैले यो पनि भने दुईटा कुरा हुन्छ। एक, आजभन्दा पछाडि हुन सक्ने कुनै पनि यस्ता प्रकृतिका अपराध लुकाउन हुँदो रहेन रहेछ है भन्ने समाजमा म्यासेज जान्छ। दुई, जे हो त्यही प्रमाण हो। कोही चेली रुँदै आइन् मलाई रेप गर्यो भने मैले प्रमाण बनाउनका लागि दुनियाँ चाहिँ फेसबुक च्याट गराउने होइन, यसरी रुँदै आइन् है भनेर त्यो जे अवस्था छ त्यही पुलिसलाई जिम्मा लाउनु त्यो पनि प्रमाण हुन्छ। त्यसैले कुनै प्रमाण सङ्कलन गर्ने नाममा प्रमाण बनाउनु चाहिँ गैर कानुनी हुँदो रहेछ, त्यस्तो व्यक्ति पनि दण्डित हुँदो।
प्रमाण बनाइएको जस्तो देखियो यहाँ, त्यसो भए
बनाउन खोज्या हो नि त्यो।
त्यही अडियोको कारण।
अहिले फ्ल्यास नभएको भए नि त्यो अडियो यहाँ के हुन्थ्यो, के आउन सक्थ्यो? पेटै बोकेकी रहेछन् बालिकाले, फलाना ठाउँमा लगेर चाहिँ पेटै तुहाइदिएछन् भन्ने पनि आउन सक्थ्यो होला नि त। काल्पनिक मैले त्यो पीडितको नाममा अन्यथा भने कमजोर गर्यो होइन, कमजोर गर्यो होइन, प्रमाण बनाउनका लागि पनि कोही व्यक्ति लागेका रहेछन् होला।
भनेपछि यो अडियोले मुद्दा कमजोर गर्यो,
पीडित भन्ने कि नाबालिकामाथि करणी भयो भएन त्यो भोलिको अनुसन्धानको कुरा अहिले भयो र भएन मैले कसरी भन्ने
तर यही नजिरका आधारमा चाहिँ अलिकति पल शाह चाहिँ चोखिन सक्छन् भन्ने त्यो तरिकाले चाहिँ
त्यो। अब सुन्नुहोस्, अब मैले पनि गम्भीरतापूर्वक के बोल्नुपर्छ भने अनुसन्धानको क्रममा पल थुनामा छन्, प्रमाण सङ्कलनको क्रम जारी छ, अदालतले 7 दिन अनुसन्धान गर भनेर म्याद दिएको छ। अब चाहिँ यिनको प्रमाण चाहिँ कमजोर भयो कि त्यो एभिडेन्सका कारण कमजोर भयो कि भएन भन्ने कुरा म यता जान्न। तर के हो भने कोही व्यक्तिले यसलाई प्रमाण बनाऊ, अरू नै प्रमाण बनाएर भए पनि आफ्नो उद्देश्य पूर्ति गर्न लागेको रहेछ नि त। आफ्नो नियोजित उद्देश्य पूर्ति गर्नका लागि कुनै नारीलाई चाहिँ प्रयोग गर्ने अधिकार छैन। जस्तो हो त्यस्तै पीडितलाई सहयोग गर्ने भए त त्यो भिडियोमा किन भनिन्थ्यो यो गतिलो भएको थियो यसलाई घटाइदिन्छु, यो पैसामा मात्रै कुच्थ्यो, यसको अब यसलाई ब्यालेन्समा ल्याउनु पर्छ, तिमी खुट्टा नकमाऊ यसलाई ब्यालेन्समा ल्याउनेमा, कि त तिमीलाई यसले बे गर्छ र तिम्रो भविष्य हुन्छ, कि त यसलाई सडकमा पुर्याइन्छ। यी शब्द सहयोगका हुन् कि आफ्ना उद्देश्य पूर्तिका लागि बनाइएका खडा गरिएका प्रमाण हुन्? यदि यस्तो व्यक्ति यसरी प्रमाण खडा गर्ने व्यक्तिलाई सजाय गरिएन भने नि फिल्मी शैलीमा जसरी तपाईँको फिल्महरूमा नाटकहरूमा चाहिँ एउटा काल्पनिक घटना देखाइन्छ नि, त्यसरी डकुमेन्ट सङ्कलन गर्न पाइन्छ है, त्यसरी अपराध खडा गर्न पाइन्छ भन्ने अर्थ लाग्छ।
त्यही त कानुनले के भन्छ त सँगसँगै यो हजुर हजुर
अब म टुङ्गे। त्यसो भएकाले रुल अफ ल स्थापित गर्न पनि यो मुद्दामा 3 घेराको अनुसन्धान हुनुपर्छ। यसको अर्थ पहिलो घेरामा रेप भएको हो कि होइन, भएको अवस्था देखिन्छ, कुनै न कुनै अवस्थाले अनुमान गर्न सक्छ प्रहरी प्रशासनले भने ती प्रमाण लोप गर्नमा कस कसको संलग्नता रह्यो। र दोस्रो कुरा के हो भने त्यो समयमा जानकारी नदिनका लागि के के हत्कण्डा अपनायो, त्यो 3 लेयरमा अनुसन्धान गरियो भने सत्य र जो दोषी हो त्यसले सजाय पाउँछ।
अब के बुझ्नु पर्यो भन्दा घटना घट्यो भने घट्यो घट्यो घटिसक्यो के, त्यो कसैले लुकाएर छेपाएर घटना घटेको सत्य हो नि त। घटना घट्यो सत्य सिद्धियो, कुनै प्रमाणहरू लोप होला तर सबै प्रमाण लोप हुँदैन नि त। कुरो बुझ्नुभयो नि मैले भने, त्यहाँ जुन घटना घटेको छ त्यो होटल त लोप भएको छैन छ त, त्यो सँगै गएका साथीहरू त मरिसकेका छैनन्।
त्यो होटेलै होइन है।
सुन्नुभयो नि मैले भन्ने कुरा। त्यही भएर घटना घटिसकेपछि केही त्यो एकदमै स्ट्रङ प्रमाण होस् भन्नको लागि घटना घट्ने बित्तिकै जानु चिच्याउनु त्यो स्ट्रङ हुन त छँदैछ, ठिकै छ। त्यो अलिकति ढिलो भयो, अघि मैले भने किन ढिलो, आउँदैछु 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 म आउँदैछु है।
त्यो पछिको प्रमाण चाहिँ कुनै नजिकको साथीहरूलाई भनेको ती प्रमाण चाहिँ हुन्छ कि हुँदैन?
तुरुन्तै गर्नु राम्रो हो, स्ट्रङ हुन्छ प्रमाण, तर घटना घटेको हो भने सबै प्रमाण मेटिँदैन के, चाहेर पनि मेटिँदैन र प्रमाण बनाउँछु भनेर पनि बन्दैन। प्रमाण बनाउँछु भनेर बन्छ र बन्दैन। त्यो कुरा कानुनले हेर्दैन के। तर हामी यहाँ के कुरा गरिरहेछौँ भने काम कुरो एकातिर, कुम्लो बोकै ठिमीतिर, काम कुरो एकातिर, फेरि मैले भने कुम्लो बोकै ठिमीतिर। किन परिवारले तुरुन्तै दिएन, मैले यसको कारण पनि बनाएँ, दियो नि त उजुरी, होस्टाइल गरेको थियो त्यहाँ।
जे छन् सही छन्, गायिकाको परिवारले जे कदम चालिरहेको छ स्वयं गायिकाले
सुन्नुहोस् सुन्नुहोस्, आउँदैछु, ढिलो चाँडो त गऱ्यो नि त, ढिलो चाँडो त दियो त जाहेरी, योभन्दा अगाडि जाहेरी लेखेरै बस्या हो, जाहेरी त लेखेर बस्या हो, त्यहाँ रोक्ने काम गर्यो पीडकले होइन, होस्टाइल गर्ने काम गर्यो, प्रलोभनमा पार्ने काम गर्यो, जोर जबरजस्ती गर्ने पाइयो, मिडिया लगेर चाहिँ मिडियासँग चाहिँ कन्भिन्स गराउने, प्रेसर दिने होइन, तारै तार फोन गरेर चाहिँ तपाईँको चाहिँ खतरा, ज्यानको खतरा मोल को चाहिँ सिचुएसन आयो, यो त आएको छ नि त होइन, यो त गरियो नि।
त्यो जायजै छ त्यसो भए। हो, त्यो हिसाबले नि कानुनी कारबाहीको दायरामा आउँछ कि आउँदैन त त्यसो भए? करियरको बारेमा एक ढङ्गले हो,
अब एकतर्फी त्यो परिवार र पीडितको पक्षमा बोल्नु भनेको चाहिँ विपरीत बोल्नु भनेको चाहिँ काम कुरो एकातिर कुम्लो बोकी टिमीतिर हो के। ए आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ कानुनको छिद्र भन्छ के, काम एउटातिर, घटना एउटा छ, अर्को अर्कोतिर व्याख्या गर्ने के, पोइन्टमा नआउने के।
त्यसै हो नि त हाम्रो अघि के भन्नु,
यो पनि एउटा गलत, यो यसलाई नै हामी ढाकछोप गर्ने भन्छौँ के। पोइन्ट आउनुहोस् आउनुहोस् आउनुहोस्, पोइन्टमा आउनु पऱ्यो कि।
त्यस्तै भइरहेको हो त अधिवक्ताज्यू।
मैले पोइन्टमा के भनिरहेको छु भन्दा घटना घट्या हो कि होइन, केही प्रमाण लोप भए ठिक छ, त्यतिखेर चाहिँ दाग बसेको थियो होला, के थियो होला, त्यो स्ट्रङ प्रमाण हुन्थ्यो, तर त्यो नभएर सबै प्रमाण मेटिए त मेटिएन नि त।
केही न केही त प्रमाण होला र अनुसन्धान अगाडि बढ्यो।
छ नि, घटना घटिसकेपछि 100% प्रमाण हुन्छ नि बाबा।
फेरि बलात्कारमा पनि सर फिजिकल एभिडेन्स नै हो नि त प्रमाण त।
आउनुहोस् आउनुहोस्, आउँदैछु म, आउँछु है। कति प्रमाण, कति कुराहरू चाहिँ के होलान् भन्दाखेरि कानुन नपुग्ला त्यहाँ, अनुसन्धान फितलो भयो भने, सही एङ्गलबाट अनुसन्धान भएन भने सही प्रमाण नभेटेला, तर प्रमाणै घटना नै नभएको भन्ने कुरा त हुँदैन नि त। कुरो बुझ्नुभयो नि। त्यो भएको कारणले हामीले के बुझौँ यहाँ भन्दाखेरि परिवारले जाहेरी पनि दिएको हो, पीडितले आफूलाई थाहा भएपछि गएर परिवारलाई पनि भनेको हो, सहयोग माग्न पनि खोजेकै हो। त्यो भिडियो जुन जुन आयो त्यो ऐजन ऐजनका कुराहरू है, दुरुपयोग गरे तिनीहरूले भन्ने कुरा मैले भनिसकेँ, तिनीहरूले दुरुपयोग गरे एउटा नाबालकलाई भन्ने कुरा पनि आइसक्यो।
त्यही त यहीँ भनिरहँदा विवाह गर्ने कुराहरू अगाडि बढिरहँदा त्यसरी फेरि मिल्ने कुराहरू पनि अगाडि बढिगएको छ भन्ने सुनिन्छ।
अब आउनु सुन्नुहोस् सुन्नुहोस्, अब यहाँ सबै कुरा चाहिँ के गरिरहेछन् भन्दा समाजले
विवाह गर्दा चाहिँ सबै ठिक, अरू गर्दा चाहिँ अपराध बलात्कार करणी भन्ने हुन्छ र सर?
एउटा त्यो अपव्याख्या हो। त्यो अघि नै मैले भने नि, कुरो एउटा छ, त्यसलाई ढाकछोप गर्ने गरी अर्को प्रमाण अर्को कुरा गर्नु भनेको चाहिँ त्यो त काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भएन र कुरो त रेपको कुरा हो नि त। यहाँ कतिखेर ढिलो चाँडो जाहेरी दियो के भन्ने ऐजन ऐजनका कुराहरू हुनुभयो होइन, दिनु त दियो नि त भन्ने कुरातिर नगर, किन लोभ गर्न थाल्यो, किन यतातिर चाहिँ त्यो दुर्गेशतिर त किन गइस्, त्यो त उनीहरूले दुरुपयोग गरे नि त। केटीको त त्यहाँ दोष छ र, सबभन्दा अगाडि उसको कोहीसँग सम्बन्ध थियो, अर्को दोस्रो नै बोयफ्रेन्ड रहेछ, यो लिभिङ टुगेदरमा बसिया रहेछ भनेर यस्ता यस्ता कुराहरू खोजेर उसको चरित्र हत्या गर्नु भनेको केसलाई अर्कोतिर मोड्नु हो, उसलाई थप पीडित बनाउनु हो।
त्यही त,
यो त एङ्गल होइन नि त, बसको विषय यो होइन के। ऊभन्दा अगाडि 4-5 जना 8-10 जनासँगै तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड थियो, सम्बन्ध थियो, त्यो ऐजन ऐजनका कुराहरू भयो। तपाईँलाई थाहा छ रेड लाइट एरियामा गएर कोही तपाईँको यौनकर्मीसँग जबरजस्ती बलात्कार गर्नुभयो भने जोर जबरजस्ती गर्नुभयो भने त्यो बलात्कार हो।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्न हुँदैन।
त्यसरी बहस भइरहेको त है।
किन? काम कुरो कहाँ अरे? नाबालिकालाई रेप भयो अरे, अनि किन कुम्लो बोकेर ठिमीतिर जस्तो त्यो नाबालिकालाई रेप चाहिँ गर्नु हुँदैन अरे, अनि बिहे चाहिँ गरिदिँदा हुन्छ, किन कुम्लो बोकी ठिमीतिर गरिया?
त्यो त पल्साले पनि म 3 वर्ष बिहा गर्छु भन्ने कुराहरू आएको भन्ने कुराहरू छ नि त त्यहाँ दुवै पक्ष।
एक सुन्नु, यहाँ करणी गरो त करणी गरो कि गरेन पो त यो मुद्दा, अनि बिहे गर्न माने कि मानेन भन्ने हो र भने, अनि करणी गरो कि गरेन भन्नेको पुष्टि चाहिँ त्यही शरीर हो नि त। अनि परीक्षण नगरेर कुम्लो बोकी ठिमीतिर बिहा गराइदिने, बिहे गरो भने मान्छु गर्छु ठिक भन्यो भने पनि सदर होइन, अरू अरू प्रमाण बनाउँछौँ हामी, यसलाई त पेटै बोकेको बनाउँछौँ भनेर लाग्ने, त्यता पनि कुम्लो बोकी ठिमीतिर लाग्ने पीडित हुँ भन्ने परिवार बहस अर्कातिर गयो, यहाँ बहस अर्कातिर गयो।
अब यहाँ के बुझ्नु पर्यो भन्दा हो, अब उहाँलाई
मेरो आज पनि के हो भन्ने सुन्नुहोस् है, म टुङ्ग्याइदिइहाल्छु। त रेप भएको रहेछ र प्रमाण नपुगेर दोषीले सफाइ पाउने अवस्था आयो भने जिम्मा कसले लिने? कसले लिने? कसैले त लिनु पर्यो होला नि। घटना घटेको रहेछ, प्रमाण नपुगेका कारणले दोषीले उन्मुक्ति पायो भने त्यसको जवाबदेहिता को हो?
को त त्यसको जवाब?
त्यही हो कुम्लो बोकी ठिमीतिर, उहाँबाट सोध्नुहोस् त को हो त्यसको जवाबदेही।
अब के भन्छ भन्दा उहाँलाई एकदमै थाहा छ, मलाई पनि केही थाहा छ, म पनि कानुन पढ्दैछु, पढिरहेको छु। के भन्छ भन्दाखेरि प्रमुख दोषीलाई सहयोग गर्ने अरू दोषीहरू विभिन्न क्याटेगोरीका दोषीहरू हुन्छ। कुरो बुझ्नुभयो नि?
त्यही त अधिवक्ताको तर्कमाथि तपाईँको टिप्पणी के हो?
आउनुहोस् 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 आउनुहोस्, मैले भनिरहेको छु मूल दोषी, प्रमुख मती दोषी जसले घटना घटाएको छ अनि उसलाई उक्साउने दोषी अथवा सहयोग गर्ने दोषी भनेर त दोषको पनि के हुन्छ, दोषीको पनि क्याटेगोरी हुन्छ, त्यही अनुसारको सजायको व्यवस्था हुन्छ।
कतिको विमति सहमति अथवा के?
अब यो प्रमुख दोषीको बारेमा चाहिँ कुनै कुरै हुँदैन। अनि त्यो ठिक छ, मैले अघि नै भने परिवारको पनि केही आउँदैछु कम्प्लिट गर्न दिनुहोस् न, कम्प्लिट गर्न दिनुहोस्,
होइन, जस्तो प्रमुख दोषी र नदोषी भन्दा पनि फसाउने षड्यन्त्र भएको रहेछ भने त ऊ संलग्न छैन भने त उसले त छुटकारा पाउनुपर्छ नि त।
आउँदैछु। मैले पटक पटक के भनेको छु भन्दा प्रमुख दोषी को त भन्दा पल शाहकै एङ्गलबाट अनुसन्धान भइरहेको छ। अब पल शाहको एङ्गलबाट बोल्ने कि उसलाई चाहिँ अलिकति कम दोषीहरू हो, परिवारले तुरुन्तै दिनु पर्थ्यो, दिन सकेन होला, त्यो परिवारको पनि के छ होला, बाध्यता होला, त्यही भएर हदम्याद पनि छ नि त, यस्तै बाध्यता हुन्छन्, समस्या हुन्छन् भनेर एक वर्षको हदम्याद पनि छ होइन।
आश्वासन लभिङहरू थिए होला भन्न सकियो,
एक वर्षभित्र नदेखेको भए, दबाएको भए कानुनी हिसाबले त्यो नदेखे पनि दोष त दोषी नै हुन्थ्यो।
तर त्यो किन भनेन अथवा त्यो गर्नुहुन्थेन, त्यो गलत भयो भन्नुहुन्छ नि त अधिवक्ताले।
सुन्नुहोस्, होइन, अहिले मैले भने नि जब पीडितले भनिसकेपछि मात्रै हामीलाई थाहा हुने हो।
बलात्कार भएको कुरा चाहिँ कुनै बाध्यता भयो भनेर नभन्ने अथवा कुनै उसले मायाजालमा भन्नाले एउटा आश्वासन दियो, अरू अरू कारण देखाएर नभन्ने भनेपछि चाहिँ
अब त्यसो भए के बुझ्ने त? त्यसो भए त्यहाँ चाहिँ बिहा भएन, अनि बिहा नभएको कारणले गर्दा नाबालक सम्बन्ध त भएकै हो, तर बिहाकै एउटा शर्त भएको कारणले गर्दा त्यो बल्छाले पुर्याउन नसकेको कारणले गर्दा यो भएको हो, यसलाई चाहिँ हामीले क्षमा याचना गर्नुपर्छ व्याख्यात्मक टिप्पणी गरेर भन्ने हो त होइन नि त।
होइन, यसो छ, म एउटा कुरा बताउँछु है।
सुन्नु कम्प्लिट गर्न दिनुहोस् है। त्यही भएर जाहेरी पनि भएको छ, परिवारले पनि दियो, भन्नु पनि भन्यो, ढिलो चाँडो हुनु फरक कुरा हो, तर एङ्गल हो कि मैले पटक पटक के कुरा गरिरहेको छु भन्दाखेरि प्रमुख दोषी को हो भन्नेतिरबाट एङ्गल जान्छ क्या अनुसन्धान, सहायक दोषी भन्ने कुरा पछि आउने कुरा।
सरको कुरा जानु त्यही त गोपाल सर, मनोविद सरले चाहिँ भन्नुभएको छ तेस्रो पक्ष जस्तो अडियो त्यो गर्ने प्लान गर्ने भन्दा पनि त मेन त गायिका र पलको चाहिँ होइन, त्यो विषय चाहिँ केन्द्रीय विषय हो भन्ने छ नि।
सुन्नुहोस् सुन्नुहोस्, तर यहाँ के भइरहेछ भन्दा
हो त, केन्द्रीय विषय हो।
केन्द्रीय विषय त त्यही त हो नि, तर त्यो केन्द्रीय विषयलाई कुरा नगरेर परिवार परिवारतिर गइरहेछ क्या। के के आइरहेछन् मान्छेले भन्दा त्यो नाबालक थियो भने किन विदेश पठाइदियो त, किन संरक्षक गएन? संरक्षक भनेको बुबाआमा मात्रै होइन क्या।
त्यही त नाबालिकाको उमेरमाथि पनि अहिले एक ढङ्गको अनुसन्धानको दायरा अगाडि बढेको छ।
आउँदैछु आउँदैछु आउँदैछु, त्यसमा पनि म एकदमै स्पष्ट
हस्पिटलमा बर्थ सर्टिफिकेट र जन्म नागरिकतामा फरक भन्ने यस्ता कुराहरू आइरहेका छन्।
म आउँछु, तपाईँलाई आउँछु, एकदमै राम्रोसँग तपाईँलाई बुझाउँला। संरक्षक भनेको परिवार मात्रै होइन, कहीँ विदेश जानु पऱ्यो भने कसै न कसै एक्लै त गएन नि त ऊ, कसै न कसैको संरक्षणमा त गयो, परिवारले त जिम्मा दिएको थियो, बिना संरक्षक त गएन ऊ होइन।
विदेश पनि कति गइसक्यो
त्योलाई लिएर मान्छेले इस्यु बनाइरहेको छ कतिपय अवस्थामा। यो भने आउँदैछु आउँदैछु आउँदैछु, त्यो पर्मिसन त दियो परिवारले कसैलाई, टिमलाई गयो दियो, अब त्यो पनि नबुझ्ने मान्छे छन् यहाँ है, एक कुरो।
कि प्यारेन्ट्स हुनुपर्थ्यो अथवा प्यारेन्टल पर्मिसन हुनुपर्थ्यो भन्ने कुराहरू आइरहेको छ। कसैलाई गार्जियनसिप दियो भनौँ,
अब आयो कतिले के भनिरहेछन् भन्दा यो त हेर्दाखेरि त ठुलो उमेरको छ, 20-22 वर्षको छ भने 20-22 वर्षको लागि चाहिँ बलात्कार गर्न पाइन्छ त? तपाईँलाई कानुनको अर्को कुरा के भन्छु भन्दाखेरि उनले जाहेरीमा के भनेका छन् भन्दा मलाई रक्सी खाएर खुवाएर चाहिँ बलात्कार गरियो भनेको छ। अब के भन्छ, रक्सी खाइसकेपछि मान्छेको चेतना हराउँछ, बेहोसीमा हुन्छ, र त्यही कानुन होइन मुलुकको मुलुकी अपराध संहिताले के पनि भन्छ भन्दाखेरि बेहोसको अवस्थामा, चेतना हराएको अवस्थामा होइन उसको सहमतिमै सम्बन्ध राखिन्छ भने पनि त्यो के हो त, बलात्कार हो।
त्यसको फाइदा उठायो भन्न खोज्नुभयो। हो
ल ठिक छ, उनी उमेर पुगेकै रहेछन् अरे अहिले, तर उनलाई त रक्सी खुवाएर चाहिँ के गरी बलात्कार गरिएको हो भने अब त्यहाँ पनि बलात्कारको केस त लाग्यो, किनभने त्यतिखेर चेतनामा होसमा थिएनन्, उनले सहमति नै जनाएको भए पनि रक्सी खाएका बेला होइन, अचेत भएका बेला अथवा मानसिक सन्तुलन ठिक नभएको बेला जुन सहमति राखिन्छ त्यो सहमतिलाई पनि कानुनले मान्दैन। त्यही भएको कारणले गर्दा यहाँ उमेरको कुरा पनि गौण भयो। कुरो बुझ्नुभयो नि, यदि नाबालक रहेछन् भने त सजाय त्यही अनुसार छ, 10 देखि 12 वर्ष होइन, उनी उमेर पुगेकै रहेछन्, ल 20 वर्ष खसेकै रहेछन् भने पनि उनलाई करणी गर्दा रक्सी खुवाएको थियो र उनले सहमति जनाएकी थिएन भने पनि त त्यो बलात्कार हो नि त। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा।
भनेपछि त जस्तो
त्यही भएर अब यहाँ उमेरको कुरा गर्नु, बर्थ सर्टिफिकेटले यस्तोले उस्तोले भन्नुको पनि कुनै तुक भएन। बलात्कार हो, घटना घटेको भने उमेर पुगेको भने पनि हुने नै भयो।
जसरी सजायको भागीदार हुने भयो भन्ने कुरा हो।
घटना घट्ने बित्तिकै सिद्धियो, यदि घटेको होइन भने त सिद्धियो, उसलाई दुरुसान गर्ने मान्छेतिर सजाय तेर्सियो। यदि होइन घटना घटेकै हो भने चाहिँ त्यो नाबालक हुन्, साबालक हुन्, 18 वर्ष होस् 20 वर्ष होस्, घटना घटेको हो भने र रक्सी खुवाएर चाहिँ त्यो सम्बन्ध राखेको हो भने त्यो कानुनको दायरामा जानुपर्छ। मेन कुरा यो। तर यहाँ भड्काउने अघि पनि पटक पटक के भनिरहेको छु भन्दा यहाँ यस्ता मान्छेहरू छन्, त्यहाँ गएर हुलदङ्गा आउनुहोस् आउनुहोस् सुन्नुहोस्,
भनेपछि पल शाहको पक्षमा एक ढङ्गले वकालत गरिरहेका मान्छेहरूको तर्क चाहिँ वह्य तर्क हो, गलत तर्क हो, कुतर्क हो।
ती त खेताला हुन्, खेताला मेरो शब्दमा एकदम स्ट्रेट भाषामा। कानुनले के भन्छ भन्दा अनुसन्धान भइरहेको कुरालाई तपाईँ अवरोध सिर्जना गर्ने गरी होइन, अनुसन्धानलाई प्रभाव पार्ने गरी, सामाजिक सद्भाव बिथोल्ने गरी, एउटा पीडितलाई थप पीडित बनाउने गरी, मान प्रतिष्ठामा चोट पुर्याउने गरी कसैले त्यहाँ गर्छ भने त्यो त अपराध हो नि त, होइन? अब यहाँ त सेलिब्रेटी अरे, कलाकार अरे, के के अरे, खुलेलाममा न अभिनेत्री अरे, के अरे, होइन भनेर जानु भने ती मान्छेहरूलाई, ती मान्छेहरूको अनुहार हेर्दाखेरि अथवा ती अधिवक्ताहरूको अनुहार हेर्दाखेरि मलाई के लाग्यो भन्दा यो समाज साँच्चै नै हामी मानव हौँ, हामी जङ्गली युगमा त छैनौँ।
नेपालका चर्चित अभिनेत्रीहरूले पनि उहाँले पल्सालाई न्याय दिए भन्ने तरिकाले फेसबुक स्ट्याटसहरू लेखिरहनु भएको छ।
एउटा मान्छेको नैतिकता, चरित्र, अनुशासन, विवेक भन्ने केही पनि हुँदैन। कसैले आँखा चिम्लेर यो चाहिँ निर्दोष हो भनेर नारा लगाउनु भनेको चाहिँ कतिसम्मको तुच्छ समाज रहेछ त। यसले त दण्डहीनता बढाउँदैन, भोलि अपराधका घटनाहरू बढ्दैनन्। अनि साँच्चै नै एउटा भोलि पीडित, जो पीडित छ ऊ अदालतसम्म पुग्दैन, न्यायको ढोका ढकढक्याउन ऊबाट वञ्चित हुन्छ। किनभने उसले के बुझ्छ भन्दा सुन्नुहोस् सुन्नुहोस्
होइन, जस्तो सर एउटा उजुरी पर्यो भन्दैमा दोषी नै हो भन्ने तरिकाले बहस पनि त जाने बेर होला नि त, त्यसका पनि दायाँ बायाँ पाताहरू होलान्।
भने गर्नु भएन। म कसैले भनेको छ र त्यो दोषी नै हो भन्छ भने त्यो बेकुफ हो। आधार के हो त? उसको अधिकारको क्षेत्रभित्र पर्ने हो, अनुसन्धान अधिकृत हो त्यो। ऊ त्यहाँ फिल्डमा गएको छ, बुझेको छ। प्रमाण भन्ने कुरा के, यो चाहिँ तपाईँको घाम जस्तो एकदमै जसले देख्दा पनि देखिने कुरा हो। त्यहाँ त सूक्ष्म अनुसन्धान हुन्छ, त्यो त तपाईँको अनुसन्धान गर्ने क्रममा थाहा हुन्छ। एकदमै डिपली जानुपर्छ, एक वर्ष लाग्न सक्छ अनुसन्धान गर्न। अनि आजको भोलि ती प्रमाण खोजेर भेटिन्छ, यो कुरा थाहा छैन के कतिलाई, होइन? त्यो भएको कारणले गर्दा हामी एकदमै सभ्य समाज बनाउने हो भने सुन्नुहोस्, यो समाजबाट यस्ता हत्या, हिंसा, बलात्कारका घटनाहरू कम गर्ने हो भने त कानुनी राज्य हुनु पर्यो, कानुनलाई सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो।
भनेपछि पल्सा हजुर
त्यो गर्न नछोड्छ, निष्पक्ष छानबिनमा चाहिँ सहयोग गर्नु पर्यो।
निष्पक्ष छानबिनमा सहयोग गर्नु
र हामीले पल शाह निर्दोष छन् भने निर्दोष छन्, घाम जस्तै सर्लङ्ग छ, त्यहाँ समयले देखाउँछ।
समयले देखाउँछ।
र के भन्छ कानुन पनि अरूले यति धेरै चिन्ता गरिराख्नु पर्दैन पल शाहको बारेमा। के भन्छ भन्दा 10 जना बरु अपराधी उम्किउँ एउटा निर्दोषमा फस्योस्, यो कानुनको सिद्धान्त हो।
हो,
यो कानुन, यो विवेक त त्यहाँ भोलि अनुसन्धान गर्दाखेरि पनि, त्यहाँ न्याय दिने कुरामा पनि, बहस गर्ने कुरामा पनि यो सिद्धान्तलाई फलो गरिन्छ। त्यो भएर किन यति धेरै चिन्ता?
जस्तो अधिवक्ता एके मणि सरसँग जान चाहे, जस्तो गैँडाकोट नवलपुर जिल्लामा पनि फेरि उहाँलाई चाहिँ पल शाहलाई उजुरी दिने काम भएको छ होइन, यसलाई के एउटै प्रकृतिको घटनामा जतासुकै उजुरी दिन मिल्छ त्यसरी के हो यो?
त्यही त अब 75 जिल्लामै पर्यो भने 75वटा वारदात हो कि होइन भन्ने के प्रश्न।
कानुनले के भन्छ यसमा?
एउटै मान्छे, एउटै व्यक्ति, त्यसो हुँदा त खाट फरक पर्यो भने पनि पर्यो होला नि त। म यतातिर धेरै जान्न। हेर्नुहोस्, एउटा नाबालिकाको इज्जत मान प्रतिष्ठाको कुरा छ, रेप भएको छ कि छैन भोलि अनुसन्धानले हेर्छ। हेर्नुहोस्, डाक्टर साहबको एउटा कुरा म के भन्छु भने त्यो फेरि रक्सी खाएर दुईजना अनि सहवास भयो भने त्यतिखेर होसमा नभएको भन्ने अर्थ गर्न मिल्दैन।
हजुर हजुर
त्यो भनेको होसमा नहुने अवस्था भनेको त्यो छुट्टै पाटो हो। हेर्नुहोस्, त्यसमा त्यो के होइन। कुरा डाक्टर साहबको र मेरो एउटै छ कि कुरा के छ भन्दाखेरि त रेप भएको हो भने सजाय हुनु हुँदैन कसले भन्छ? त रेप हो कि होइन भन्ने कुराको लागि चाहिने त प्रमाणै रहेछ नि त। प्रमाण के हो भन्दाखेरि हो भनेर केटीले भनिन्, होइन भनेर केटाले भन्यो, अनि केटाका समर्थकले होइन, केटीका समर्थकले हो भने त्यही हो त प्रमाण भन्दा होइन। एक दोस्रो कुरा के हो भने उमेरको प्रश्न आज उठेको छ। उमेरको प्रश्न कसरी पनि उठ्यो भने आजभन्दा 3 वर्ष अगाडि यी नाबालिका हुँ भन्ने महिलाले एउटा अन्तर्वार्तामा, तपाईँहरूकै जस्तै अन्तर्वार्तामा ऊ र उसकी दिदी रहेछन्। दिदीलाई सोधेछ मिडियाले तपाईँको उमेर कति भनेर। ऊ आजभन्दा 3 वर्ष अगाडि छ, खोलेर हेर्न सक्नुहुन्छ है।
हो, मैले पनि सुनेको छु।
उनको दिदीले के भनिन्, म 17 वर्षकी भएँ भनिन्। अनि तपाईँहरू दिदी बहिनीको उमेर कति अन्तर छ भन्दा 2 वर्ष भनिन्। आज 3 वर्ष भएपछि है
तर उनले त्यति बेला म चाहिँ 13 वर्ष भनेको छिन्,
भनिन्। त्यहाँ हाँसो ठट्टा पनि चल्यो।
4 वर्ष ग्याप।
दिदी भन्ने मभन्दा 2 वर्ष, बुइनी पनि स्वीकार गर्ने 2 वर्ष, अनि दिदी 17 बुइनी 13 मा 2 फरक भएन।
गोपाल सर फेरि ग्याप चाहिँ 2 वर्ष भन्ने
एक म यसमा म ढाँटेको र हो र होइन म भन्दिनँ के, उहाँकै शब्द अलि विरोधाभास भयो।
भनेपछि उमेर ढाँटेको भन्ने क्वेसन आयो यहाँ।
म ढाँटिन् या ढाँटिनन् म भन्दिनँ। प्रश्न के उठाइराखेको छ? अन्यथा चाहिँ उठाइयो आवाज भने त उमेरको सन्दर्भको परीक्षण गर्ने विज्ञान हो। फेरि हेर्नुहोस्, यहाँ उमेरको प्रश्न नि हामी कहाँ नागरिकता र जन्मदर्ताले हुँदो रहन्छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको उमेरको विवाद आएको हो कि होइन?
हो
त्यही न्यायालयका चिफ जस्टिसको उमेरको विवाद आयो भनेपछि यहाँ त नाबालक कि साबालक अर्थात् घटना स्थापित मानौ चाहिँ करणी लिनु दिनु भएको रहेछ।
हो।
साबालक हो भने त मन्जुरीले पाउने रहेछ नि। भनेपछि यिनको डिएनए शरीर परीक्षण हुनुपर्ने अवस्था छ। त्यो अवस्था आयो र प्रश्न उठ्यो भने फेरि आज मैले गर्नुपर्छ पर्दैन, त्यो अनुसन्धानको दायराको कुरा हो। यतातर्फ ध्यान दिनु पर्यो। दोस्रो ट्विस्ट हुनु हुँदैन भन्ने नै कुरा के हो भने नि, प्रहरी प्रशासनले टुङ्गोमा पुग्नुपर्ने र अभियोजन गर्नुपर्ने अनि अदालतले फैसला गर्नुपर्ने कुरा त के हो भने रेप भएको हो कि होइन भन्ने हो नि त। हेर्नुहोस् है, प्रमाण के के सङ्कलन हुन्छन् छोडिदिउँ, भोलि अदालतले के फैसला गर्छ छोडिदिउँ, तर मानौ रेप चाहिँ भएको भन्ने निष्कर्षमा पुग्यो भने त्यो रेप भएको समयका सङ्कलन हुने प्रमाणहरू, इभिडेन्सहरू, त्यो चाहिँ वैज्ञानिक प्रमाणहरू लोप गराउने विषयमा संलग्न व्यक्तिलाई सजायको भागीदार बनाउने कि नबनाउने प्रश्न यो पनि उठ्छ। मूल कुरा लुक्दैन है, डाक्टर साहबले भनेको कुरा लुक्दैन त लुक्दैन त।
होइन त, उसले त लगानी गरे भन्ने त तर्क पनि आयो।
त्यसो हो भने यसो गर्नु पर्यो नि त, रेप गर्नेलाई 10 देखि 12 वर्ष कैद गर्नु पर्यो। एक मूल अपराध, मूल अपराध लुकाएर चाहिँ विवाहको बार्गेनिङमा टुङ्ग्याउनेलाई 3 वर्ष कैद गर्नु पर्यो।
उसले पनि सजायको भागीदार हुनु पर्यो।
दोस्रो अपराध र पो हामी त्यहाँ पुग्छौँ नि त। तेस्रो अपराध, यो रेप भएकै थियो तर आफ्नो इन्ट्रेस्टका लागि अरू पनि प्रमाण बनाउँछु, पेट बोकेको बनाउँछु र एबोर्सन गरेको भनेर ज्यान मुद्दा पनि चलाउँछु भन्ने मानसिकता राखेर तेस्रो प्रमाण सङ्कलन गरियो भने 5 वर्ष त्यो लेयरलाई पनि सजाय गर्नु पर्यो।
त्यही त, मार्नेसम्मको योजना भनेर त पलकै म्यानेजरले भनेका छन्, स्वयं उनी पनि संलग्न थिए गोपाल सर। यो हिसाबले त अब प्रयोग भएको
म यहाँ टुङ्ग्याएँ, यसो भएकाले म एउटा कुरा भने, म यहाँ टुङ्ग्याएँ, त्यसो भएकाले नि एउटा अपराध हो भने त्यो सजाय हुन्छ, तर त्यो अपराधमाथि अरू अपराध घटे, त्यो अपराध लुकाउन छिपाउन या त्यो अपराधबाट बन्देज गराउनका लागि गरियो भने त्यही त कानुनमा मतियार होइन, त्यो चाहिँ भनिएका कुरा हुन् नि त।
हो।
त्यसो भएका कारण अनुसन्धानको दायरा अलि तेस्रो घेराबाट सुरु हुनुपर्छ।
हजुर।
तर मूल विषय भनेकै यसको टुङ्गोमा पुग्नका लागि यी नाबालिका हुन् भने यिनीहरू बीच करणी भएको हो कि होइन, नम्बर 1। नम्बर 2 भएको हो भने 1 वर्षभित्र भएको हो कि होइन, यहाँ 1 वर्षभन्दा बढी हदम्याद हुँदैन। हेर्नुहोस्, 1 वर्षभन्दा अघिल्ला दिन करणी गर्यो भने त्यो नैतिकताको प्रश्न होला, सामाजिक प्रश्न होला, न्यायिक निरूपणको प्रश्न हुँदैन। हेर्नु।
यो सबै कुरा छोडिदिनु पर्यो। अब कसलाई? अनुसन्धानको पाटोमा कुरो बुझ्नुभयो नि। तर यहाँ बजारमा न्यायाधीश बनिरहेका छन्, युट्युबमा न्यायाधीश भएर चाहिँ पक्ष विपक्षमा चाहिँ कुराकानी गरिरहेका छन्, यो सुहाउँछ?
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।